मैले बेलैमा भनेको थिएँ कि यो एमसीसी विरोधीहरूको मुख च्यात्नुपर्छ भनेर। त्यही आगामी हप्ता फागुनको पहिलो हप्तामा नै एमसीसी पारित भएको छ र यो एम हुन्छ र एमसीसीले केही वर्षदेखि काम गरिरहेको छ। एमसीसी विरोधी भनेका कमल थापा पनि साथमा छन्, काङ्ग्रेस एमाले सबै साथमा छन्। चिरञ्जीवी वाग्लेलाई त्यसरी चरित्र हत्या नगरिएको भए उनको कब्जामा हुन्थ्यो गोर्खा, बाबुराम भट्टराईहरूले वडाध्यक्ष जित्न पनि गाह्रो पर्थ्यो। यदि खुमबहादुर खड्कालाई नफसाएको भए खुमबहादुर पनि प्रधानमन्त्री हुन्थे। शेरबहादुर देउवा दुईचोटिबाट चारचोटि प्रधानमन्त्री हुन पाउँथेनन्, दुईचोटि खुमबहादुर हुन सक्थे। प्रधानमन्त्री हुनुपर्ने विजय गच्छादारलाई बलिको बोका बनाएर उनको चरित्र हत्या गरियो। मदन भण्डारीलाई प्रधानमन्त्री हुनुपर्ने मान्छेलाई खोलामा हालिएको छ। मुठै बास्केटमा जुन पैसा आउन आँटेको छ यसलाई निशर्त हामीले स्वीकार गर्नुपर्छ। माग्नेले तातो भात माग्नु हुँदैन। नक्कली समाजसेवीहरू 500 रुपियाँ दिनलाई 15वटा क्यामेरा बोलाउने गर्दछन्। हिजो चाहिँ सङ्कटकालमा भागेर अमेरिका गएकाहरू स्वास्नी फेर्दै फेर्दै नेपाल आएर कतिपय टेलिभिजनमा चिच्याउने गरेका छन्।
अहिले पछिल्लो घटनाक्रमहरूमा जुन यो भ्रष्टाचारको काण्ड आएको छ होइन, तपाईँलाई पनि थाहा छ होला, यसलाई कसरी लिनुभएको छ? यहाँ काङ्ग्रेसको चाहिँ वरिष्ठ नेता पक्राउ पर्नु भएको छ, यो विषयलाई कसरी लिनुभएको छ?
तपाईँले भन्नुभएको नेपाली काङ्ग्रेसका उपसभापति विजय कुमार गच्छादारलाई पक्राउ गरि नसकेको भए पनि गर्ने देखिएको छ।
विजय गच्छदार। हजुर हजुर हजुर
हुन त अब दरिद्रहरूको देशमा पैसाको मुठो कमाएको, लाखबाट माथि करोड करोड भ्रष्टाचार गरेको विषय चाहिँ सबैको चासोको विषय हुन्छ। धन देख्दा महादेवका तीन नेत्र जल्छन् भनिन्छ।
हजुर
तर नेपालको लोकतान्त्रिक आन्दोलनका एकजना हस्ती विजय कुमार गच्छादारलाई चाहिँ राजनीतिक प्रतिशोधका आधारमा यसरी चाहिँ मुद्दा दर्ता गरिएको छ।
हजुर
उहाँ चाहिँ बीपी कोइरालाको काखमा हुर्किनु भएको नेता हो। गिरिजालाई साथ दिनुभएको, सङ्कट पर्दा साथ दिनुभएको एउटा पिल्लर मान्छे हो। राजनीतिक प्रतिशोधका आधारमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अख्तियारको दुरुपयोग गरेर उहाँलाई 9 करोड जति कति एमाउन्ट गडबड गरेको भनेर मुद्दा बनाएको छ र उहाँको राजनीतिक चरित्र हत्या गरिएको छ।
हजुर
उपरान्त राजनीति गर्नै नपाउने जस्तो परिबन्धमा पारिएको छ र उहाँको राजनीतिलाई घाटमा लाँदै गर्दा अरू 174 जनालाई पनि मलामी जस्तो केही खरदार कर्मचारी, सहायक मन्त्रीहरूलाई पनि त्यही काण्डमा पोल्न खोजिएको छ। नेपालको अख्तियारले चाहिँ कम्युनिस्टलाई भ्रष्टाचारको आरोपमा मुद्दा चलाउँदैन, रोयलिस्टलाई चलाउँदैन, काङ्ग्रेसभित्रका राजावादीहरूलाई मुद्दा चलाउँदैन र कोइराला काङ्ग्रेस अफिसियल नेपालको लोकतान्त्रिक आन्दोलनका हस्तीहरूलाई चाहिँ निशाना बनाएको देखिन्छ। र यहाँ राजनीति अख्तियारले कसरी गर्छ भने यदि गोर्खाका चिरञ्जीवी कुमार वाग्लेलाई सामन्तको जिल्लामा लोकतन्त्रको अन्तर्राष्ट्रिय झन्डा, चार तारे झन्डा बिपीको गिरिजाको लगेर गोर्खामा झन्डा गाड्ने बहादुर नेता चिरञ्जीवी वाग्लेलाई भ्रष्टाचारमा फसाएर बाबुराम भट्टराईलाई त्यहाँबाट नेता बनाएर ल्याइयो। यदि चिरञ्जीवी वाग्लेलाई त्यसरी चरित्र हत्या नगरिएको भए उनको कब्जामा हुन्थ्यो गोर्खा, बाबुराम भट्टराईहरूले वडाध्यक्ष जित्न पनि गाह्रो पर्थ्यो। चिरञ्जीवी वाग्लेलाई डामेर बाबुराम भट्टराईलाई ल्याएर प्रधानमन्त्रीसम्म बनाइयो। यता तनहुँमा गोविन्दराज जोशीलाई अख्तियारले मुद्दा चलायो, सर्वोच्चबाट फैसला हुन बाँकी छ, केही बार्गेनिङ चलिरहेको होला। गोविन्दराज जोशीलाई फसाएर रामचन्द्र पौडेल कहिले कोइरालातिर, कहिले कृष्णकुमार भट्टराईतिर, कहिले काङ्ग्रेसतिर, कहिले दरबारतिर पेन्डुलम भएर हल्लिने रामचन्द्र पौडेललाई जोगाइयो। उनको राष्ट्रिय राजनीति भइरहेकै छ, एउटा चुनाव हारे पनि।
तपाईँको बुझाइमा के गिरिजाप्रसादको जुन समर्थन थियो उहाँहरूलाई चाहिँ अख्तियारले चाहिँ अलिकति खेदो गरेको भन्ने बुझाइ हो?
मैले त्यही भन्दैछु, गिरिजालाई ताकेको थियो। यो 53-54 सालतिर शेरबहादुर देउवाको नेतृत्वमा अख्तियार सम्बन्धी कानुन बनेको र अख्तियार संवैधानिक आयोगको रूपमा गठन भएको हो। उसले गिरिजालाई ताकेको थियो, तर गिरिजालाई नै लाउडा इत्यादिमा चरित्र हत्या गरियो। जेल हाल्दाखेरि विश्वभरिका खैरेहरूको, भारतका माडेहरूको, चिनका लामाहरूको पनि ध्यानाकर्षण हुने पशुपतिनाथका सबैभन्दा अग्ला बाहुन गिरिजाउलाई के दुर्व्यवहार गरिँदैछ भन्ने र गिरिजाउले पनि केही मुद्दाको सिलसिला चलेको बेला तिम्रा अदालत तिम्रा अख्तियार नारायणटीमा सारा भनेर राजालाई चुनौती दिएको हुनाले गिरिजाउलाई फसाउन सकिएन। त्यस पछाडि गिरिजाउका दायाँ बायाँका मान्छेहरू खुम्बाहादुर खड्कालाई फसाएर शेरबहादुर देउवालाई सजिलो पारियो। यदि खुम्बाहादुर खड्कालाई नफसाएको भए खुम्बाहादुर पनि प्रधानमन्त्री हुन्थे। शेरबहादुर देउवा दुईचोटिबाट चारचोटि प्रधानमन्त्री हुन पाउँथेनन्, दुईचोटि खुम्बाहादुर हुन सक्थे। के अरे अघि भने बाबुरामलाई बनाउन चिरञ्जीवी वाग्ले, रामचन्द्र पौडेललाई नेता बनाउन गोविन्दराज जोशी र अहिले मधेसमा चाहिँ पहिला विमलेन्द्र निधिका बाउ महेन्द्रनारायण निधि चाहिँ बीपी गिरिजा विरोधी रोयल काङ्ग्रेसको रूपमा काङ्ग्रेसमा थिए। उनकै छोरा राजकुमार विमलेन्द्र निधिलाई राजनीति गर्नका लागि अहिले काङ्ग्रेसभित्रको आन्तरिक व्यवस्थापनको लागि विमलेन्द्र निधिलाई साँगुरो होला भनेर काङ्ग्रेसमा घुमिफिरी फेरि उपसभापति भएका विजय गच्छादारलाई फसाइएको हो। त्यसैले यो यसो हेर्दा पैसाको मामला भनेर दरिद्रहरू पत्याउने गर्छन्, तर यो अख्तियारले सिधासिधी राजनीति गरेको छ र बलिको बोका बनाएर
यसमा सिधा भन्नुपर्दा राजनीतिक खेल हो।
राजनीति खेल हो। प्रधानमन्त्री हुनुपर्ने विजय गच्छादारलाई बलिको बोका बनाएर उनको चरित्र हत्या गरियो। मदन भण्डारीलाई प्रधानमन्त्री हुनुपर्ने मान्छेलाई खोलामा हालिएको छ। खुम्बारलाई त्यसो गरियो। माधव नेपाललाई प्रधानमन्त्री हुने बेलामा दुईतिर चुनाव हराइयो। प्रधानमन्त्री हुनुपर्ने रोल्पा रुकुममा त्यत्रो माओवादीको हिंसा भएको थियो, दर्जन हजारौँ शहीद भएका थिए रोल्पा रुकुमबाट। कृष्णबहादुर महरा प्रधानमन्त्री हुनुपर्ने, तर उनलाई चाहिँ एउटा केटी काण्ड, गर्लफ्रेन्ड काण्डमा जेलमा हालिएको छ। पछि माओवादीमा लागेका चैतदेखि राजनीतिमा लागेका बाबुराम भट्टराईलाई गोर्खाबाट ल्याएर प्रधानमन्त्री बनाइयो, त्यो टालो विधि मिलाएर। यस हिसाबले चाहिँ नि प्रधानमन्त्री हुने औकातका नेताहरूलाई टार्गेट बनाएर अख्तियारले देखादेखि राजनीति गरेको जस्तो मेरो विश्लेषण छ।
अहिले जुन जल्दो बल्दो छ एमसिसी भनेर होइन, पक्ष विपक्षमा बहस भइरहेछ, यो विषयमा तपाईँको धारणा के छ? एमसिसी ठिक छ कि छैन?
मलाई कतिले एन्टी करेन्ट बोल्छ भन्छन्, तर 2/3 जनताका प्रधानमन्त्री केपी ओलीसँग म यहाँ उहाँको विथमा छु, एगेन्स्टमा छैन। एमसिसी भनेको चाहिँ नेपालमा बजेट प्रवाह गर्ने विश्वका दात्री समुदायको एउटा सद्भावले मुठै बास्केटमा जुन पैसा आउन आँटेको छ, यसलाई निशर्त हामीले स्वीकार गर्नुपर्छ। माग्नेले तातो भात माग्नु हुँदैन। केही साधारण चाहिँ शर्तहरू दाताले राख्नु स्वाभाविक हो। यो पारित हुन्छ, हुँदैछ, केही नबुझ्ने
शर्तहरू त फेरि धेरै यो धान्नै नसक्ने नेपाललाई चाहिँ अब अमेरिकन सेनाहरू आउँछन्, यहाँनिर चाहिँ परेड खेलिन्छ भन्ने जस्ता कुराहरू पनि आइरहेछ नि।
त्यो चाहिँ ठुलै काम देखाउनलाई एमसिसीको अनावश्यक प्रचार गरिएको जस्तो लाग्छ। यहाँ कतिपय नक्कली समाजसेवीहरू 500 रुपियाँ दिनलाई 15वटा क्यामेरा बोलाउने गर्दछन्। ठिक त्यस्तै यो 50 करोड डलर डोनेसन गर्नलाई संसदबाटै पारित गर्नुपर्ने एउटा बाध्यकारी व्यवस्था मिलाएको छ अमेरिकाले पनि, नेपाललाई दिँदैछौँ नि भन्ने पार्न। साधारण हिसाबले सम्झौता भएर प्रवाह गर्दा अमेरिकाले नेपाल पाले जस्तो नहुने, अनि संसदबाटै विशेष प्रस्ताव लगेर पारित गर्दा चाहिँ नेपालमा साँच्चै अमेरिकाको लगानी रहेछ नि, डलरको गङ्गा नेपालमा फर्केको रहेछ नि, उजेली गाई पग्रेकी रहेछन् नि, र पो हाम्रा लाला बाबाले दुध खान पाएका रहेछन् त, र पो हाम्रो पशुपतिनाथको शिवलिङ्गमा दुध चढाउन पाइएको रहेछ त भन्ने पार्न यो पैसाको काफी प्रचार गर्नलाई संसदबाट पारित गर्नुपर्ने शर्त राखिएको, यो पारित हुन्छ। 2/3 झन्डै 2/3 जति जनमतका प्रधानमन्त्री हुनुहुन्छ, बाँकी बचेको जनमत दिएर काङ्ग्रेस साथमा बसेको छ र त्यसको प्रचार गर्नलाई मात्रै भीम रावलहरू खटिएका छन् र प्रधानमन्त्रीको भाषा बुझ्न सकिन्छ। भीम रावलहरूले कुरा बुझेन, 2-4 दिन पढ भनेर छोडिदिएको हो त्यो कथित कार्यदल भन्ने। त्यसले जस्तो रिपोर्ट दिए पनि संसदले आफ्नो बिजनेस गर्छ र एमसिसी पारित हुन्छ। मैले बेलैमा भनेको थिएँ कि यो एमसिसी विरोधीहरूको मुख च्यात्नुपर्छ भनेर, त्यो चाहिँ समाजको पल्लो छेउसम्म न्यु मिडियाले पुऱ्याएको छ। सीमान्त वर्गका मान्छेहरूले पनि यसरी चाहिँ फलानाले यसरी मुख च्यात्नुपर्छ भनौँ भन्दाखेरि म जस्टिफाई भएको छु। मैले पहिला पनि यो कालापानी फिर्ता गरिहाल्छु भनेर केही भड्केका आत्माहरूलाई यो कालापानी बाध्यात्मक हिसाबले लिएको दिएको हो, यो फिर्ता हुँदैन भनेको थिएँ। प्रकारान्तरले काङ्ग्रेसका विदेश विभाग प्रमुख सुजाता कोइरालाले पनि कालापानी फिर्ता गर्न सकिन्न, बरु बङ्गलादेश जान, कलकत्ता जान बाटो माग्न सकिन्छ भनेर सट्टा भर्नाको बोली बोल्नुभयो। म नि जस्टिफाई भएँ त्यहाँ। यो एमसिसीमा पनि एमसिसी विरोधीहरूका चाहिँ हाब्रा च्यात्नुपर्छ, माग्ने पनि शर्त पनि राख्ने त्यो मान्य हुँदैन भनेर मैले भनेको प्रकारान्तरले म झन् जस्टिफाई हुँदै आएँ भन्ने मेरो बुझाइ भयो।
भनेपछि तपाईँको विचारमा एमसिसी पास हुन्छ?
100% कुनै शङ्कै छैन। एमसिसी विरोधी भनेका कमल थापा पनि साथमा छन्, काङ्ग्रेस एमाले सबै साथमा छन्, जर्नेलहरूको के अरे इसारा छ। अब बाटोमा कराउने
उसलाई त्यो विरोध गरिराख्नु भएको छ नि, उहाँहरूलाई के भन्नुहुन्छ?
विरोध गर्ने भनेका कस्ता भने अहिले युट्युबमा कराउनेहरू माइतीघर मण्डलामा शनिबार भेटिन्छन् भनेपछि मैले फिल गरेको सायद शनिबार चल्ने यो हलहरू, फिल्म हलहरू पनि अहिले सुनसान छन्, युट्युबमै आएका छन् फिल्महरू पनि। अनि शनिबार त फिल्म चल्थ्यो, हल केही न केही भरिन्थ्यो, ती कहाँ गए मान्छे भन्दा युट्युबमा कराउने मान्छेहरू माइती घरमा आउँछन् दाँत देखाउन, त्यहीँ जाउँ सेल्फी खिचौँ भनेर केही मान्छेहरू शनिबारको फ्रस्ट्रेसन देखाउन माइती घरमा युट्युबरहरूलाई भेट्न आउने हुन्। त्यो कुनै राजनीति पनि होइन, कुनै विरोधी पनि होइन, तिनको संसदमा एक सिट पनि छैन, तिनीहरूले कहीँ भोट पनि हाल्नु पर्दैन। दुई तिहाई जनमतको सरकार, साथको काङ्ग्रेस, भएभरका सबै लागेर एमसिसी सम्भवतः यही हप्ताभित्र नै अब संसद सुचारू भएको छ। यही आगामी हप्ता फागुनको पहिलो हप्तामा नै एमसिसी पारित भएको छ र यो हुन्छ र एमसिसीले केही वर्षदेखि काम गरिरहेको छ। नुवाकोट लगायतका जिल्लाहरूमा जग्गा अधिग्रहण गर्ने, बजेट विन्यास गर्ने, बजेट परिचालन गर्ने केही वर्षदेखि गरिरहेको छ। त्यसका एमसिसी नेपाल च्याप्टरका प्रमुख हाकिम खड्गबहादुर विष्ट के हुनुहुँदो रहेछ, उहाँले पनि बोल्न थाल्नु भएको छ। एमसिसी लागू भइसकेको छ, अनुमोदन गर्ने एउटा प्रक्रिया पनि आगामी हप्ता पुरा हुन्छ।
यो एमसिसी अनि त्योभन्दा अगाडि होलीवानको कुरा पनि आएको थियो। यो चाहिँ अब यो नेपाली जनताहरूलाई झुक्याउने चाहिँ खेल भइरहेछ, क्रिस्चियनहरूसँग मिलेर चाहिँ सरकारले गरिरहेछ भन्ने कुराहरू पनि आएको छ। होलीवानको बारेमा तपाईँको के छ धारणा?
नेपालमा चलेको यो सामाजिक सञ्जालले फैलाएको सबैभन्दा डरलाग्दो झुठो चाहिने झुट र्युमरको रूपमा मैले होली वाइनको चर्चा परिचर्चा लिएको छु। प्रधानमन्त्री ओली, पूर्व प्रधानमन्त्री माधव नेपाल त्यो होली वाइनको चाहिने कार्यक्रममा जानुभएको थियो। त्यो किन जानुभयो भन्दा नेपालमा चाहिने सबै जनतालाई धर्म सिकाउनु पर्ने हो। यहाँका आदिवासी समुदायलाई पनि उनीहरू अनुहार परेका छैन हिन्दू हुनलाई, अर्कै वर्ण अर्कै नस्ल छ, चिम्सा आँखा थ्याप्चो नाक छ, ती समुदायलाई पनि धर्म चाहियो। पहिला गौतम बुद्धको एउटा फिलिङ विकास गरेर यहाँको आदिवासी समुदायलाई शान्ति शान्ति भनेर ऐँचाउन खोजिएको थियो। तर बुद्धको उपदेश धर्मको रूपमा धर्म देउता हुने तौल बुद्धको सधैँ नरहेपछि एउटा महापुरुष, एउटा दार्शनिक बुद्धलाई माने पनि मङ्गोलियन पनि अलिकति आँखा उग्रेपछि बुद्धिस्ट नभइरहने भनेपछि के हुने, हिन्दू हुन अनुहारै परेको छैन, बुद्ध देउताका रूपमा वेटमा भएनन्। अब देउता के त मङ्गोलियनको भनेपछि क्रिस्चियन मङ्गोलियनको प्रचार गर्न चाहिँ नि कोरियाका भोटे भोटिनी फादर मुन र मदर मुनले आफ्नो अर्बौँ खर्च गरेको, अर्बौँ बजेट जुटाएर चन्दा उठाएर पनि धर्मको प्रचार गरेको हुनाले यहाँको हाम्रो आदिवासी समुदायलाई समेट्नका लागि मदर मुन नेपालमा सवारी भएको मौकामा होली वाइन भनेर चर्चित भएको समारोहमा प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री नेपाल र अहिलेका प्रधानमन्त्री ओलीहरू लाग्नुभएको त्यो ठिक छ। र यहाँका आदिवासी समुदायलाई धर्म सिकाउनका लागि त्यो ट्युसन उहाँहरूले दिनुभएको हो। यहाँ जति होली वाइन बाँडो त्यति यहाँका आदिवासी समुदाय शान्त हुन्छन्। मातेपछि चाहिँ नि रित खाएपछि हित चिताउँछ मान्छेले, उनीहरू बोलुन्, उनीहरू जागुन् भनेर एउटा धर्मको कन्सेप्टमा क्लियर गरेको। क्रिस्चियन त अमेरिका क्रिस्चियन राज्य हो, बेलायतमा चाहिँ नि क्रिस्चियन सभ्यता छ, विश्वको सबैभन्दा मूल सभ्यता त क्रिस्चियन सभ्यता छ नि। यो हिन्दू सभ्यता त यही नेपाल भारतको लागि सम्भवतः पछि बनाइएको हो। क्रिस्चियनकी चर्चा र हाम्रो मन्दिरकी मन्दिरा सौता सौता होइनन्, दिदीबहिनी हुन्। र नेपालमा हिन्दुत्वकै सपोर्टमा क्रिस्चियन आवश्यक छ। कुहिलेको उजेली गाई आयो भन्दैमा यहाँका मण्डलीहरूका डाम्ना साँडी गाई तर्सिएर भिरतिर हाम फाल्न खोजेका छन्। यी दुइटै गाई, उजेली र कलौरी गाई, हाम्रो यहाँको लोकल गाई मिलेर चर्नुपर्छ, खैरेसँग डराउनु हुँदैन। यहाँ जति बाइबल बाँडो त्यति आदिवासी समुदायमा चेतना फैलिन्छ। बाइबल पढेपछि ए मात्नु हुने रहेनछ, ए बाटबाटै अर्काका मान्छे समात्नु हुने रहेनछ, हितेरी मितेरीमा घात गर्नु हुने रहेनछ भनेर एउटा शिक्षा नै हो नि त बाइबल पनि। धर्म परिवर्तन जबरजस्ती गराउन पाइँदैन, कानुनले तोकेको छ, तर धर्म प्रचार गर्न पाइन्छ। जसरी मुकुन्द लेनको प्रचार गर्न पाइन्छ, जसरी बीपीको समाजवादको प्रचार गर्न पाइन्छ, जसरी मदन भण्डारीको जनताको बौद्ध धर्मवादको प्रचार गर्न पाइन्छ, जसरी हिजो यहाँ प्रचण्ड पथलाई पनि प्रचार गरिएको थियो, पछि कालान्तरमा फुटपाथ भयो, ठिक त्यस्तै गरेर हिन्दुत्व, बुद्धत्व, क्रिस्चियनिटी जुनसुकै धर्मको प्रचार गर्न पाइन्छ, त्यो ज्ञान फैलाउन पाइन्छ, तर जबरजस्ती गराउन पाइँदैन। र जहाँसम्म यहाँ धर्म परिवर्तनको लहरै चलो भनेर मण्डलीहरूले ठुलो भाषण गर्ने गरेका छन्, हाउकुजी देखाएर केटाकेटी तर्साउने गरेका छन्। धर्म भन्ने कुरो परिवर्तन हुन सक्दैन,
जबरजस्ती गर्यो भन्ने पनि कुरो आएको छ त।
जबरजस्ती गरेर धर्म हुँदैन। धर्म भनेको
धर्म परिवर्तन गराउनलाई चाहिँ जबरजस्ती पनि गरेको उदाहरणहरू छ।
जसले जसले धर्म फेरे भन्दै सही गर्दै हिँडेका छन् ती धर्मै मान्दैन, ती नास्तिकहरू हुन्। धर्म मान्नेले मरे पनि फेर्दैन। भुइँचालो जाँदा पनि क्रिस्चियनहरूले राम राम भनेछन्, शिव शिव भनेछन्, त्यहाँभित्र जे जे गर्दै गरे पनि आपत पर्दा राम सम्झे, रामा सम्झिन्छ, आमा सम्झिन्छ। हाम्रो कल्चरमा, हाम्रो समाजमा हुर्केको मान्छेले धर्म मान्नेले फेर्दै फेर्दैन र फेर्नेले मान्दैन धर्म। जथाभावी सही गर्दै हिँडेको मात्रै हो, गरिबी देखाउन दाँत देखाउन गएको मात्रै हो। र धर्म परिवर्तन भयो भनेर जुन लहर चलो भनिन्छ त्यो बेकारको कुरा हो। धर्म परिवर्तन भएको छैन। यहाँका आदिवासी समुदायले सजिलो लिबरल धर्म, हिन्दुत्वभन्दा अर्को धर्म क्रिस्चियन धर्म जान्छन् भने त्यो पनि सभ्यता नै हो। त्यसलाई हामीले इन्टरटेन गर्नुपर्छ। यहाँ होली वाइन जति बाँड्यो त्यति राम्रो हुन्छ, बाइबल जति फैलायो त्यति राम्रो हुन्छ। हिन्दुत्वको सपोर्टमै हो क्रिस्चियनिटी पनि।
अब लागौँ हामी तपाईँको व्यक्तिगत कुरातिर। तपाईँको आफ्नो पार्टी छ होइन, आफ्नै गणतन्त्र पार्टी भनेर राख्नु भएको छ, मुकुन्द लेन ल्याउँछु भन्नु
यो हुन त म अब सिङ्गल एन्ड मेन आर्मीको रूपमा म नेपाली समाजमा हाबी भएको छु। कस्ता कस्ता फटाहाला मैले तिरिमिरी खेलाइदिएँ, तोरीको फुल देखाइदिएँ। मेरो सोचको रूपमा राष्ट्रिय गणतन्त्र पार्टी भनेर इन्डियामा काङ्ग्रेसलाई पालो दिने बीजेपी जस्तै, हुन त त्यहाँ इन्डियामा अब फ्रस्ट्रेसनको भोट अहिले दिल्लीमा देखिएको छ। कमलको फुलमा होइन, हातमा होइन, गोबरको रास जस्तै कुचाको डन्ठीमा पनि मान्छेले कुचाको मुठोमा पनि भोट हालेका छन्। म त्यो सिद्धान्तहीन केजरीवाल जस्तो होइन, नयाँ एउटा राष्ट्रियता, गणतन्त्र र समाजवादको लागि काङ्ग्रेसको विकल्पमा कम्युनिस्टलाई, रोयलिस्टलाई म घृणा गर्छु। काङ्ग्रेसको विकल्पमा अर्को रेडिकल काङ्ग्रेस राष्ट्रिय गणतन्त्र पार्टी गठन गर्ने भनेर एउटा सोचको तहमा, एउटा आदर्शको तहमा मैले प्रचार गर्ने गरेको छु। पार्टी बनिसकेको छैन, बनाउने सोचमा छु, म कोसिस गरिरहेको छु,
एउटा परिकल्पना त गर्नुभएको छ तपाईँले, यस्तो यस्तो गर्छु भनेर।
गरेको छु। राष्ट्रिय गणतन्त्र पार्टी भनेर गणतन्त्र ल्याउन अमेरिकाको रिपब्लिकन पार्टी, डोनाल्ड ट्रम्पको पार्टी भने जस्तै एउटा ग्राउन्ड खाली देखेर काङ्ग्रेस दरबारको भइसक्यो, रियल काङ्ग्रेसलाई भ्रष्टाचार इत्यादि मुद्दामा अघि भने जस्तै फसाइयो। अब रोयल काङ्ग्रेस मात्रै बाँकी छ, अहिलेको काङ्ग्रेस शाही काङ्ग्रेस हो। अब यसको विकल्पमा जनताको एउटा लोकतान्त्रिक पार्टी चाहिएको हुनाले मैले त्यो ग्राउन्ड खाली देखेको हुनाले धेरै वर्षदेखि यो मैले सुनाइरहेको छु। तर यहाँ शक्ति केन्द्र वरिपरिका मान्छेहरू सिभिल ड्रेसमा आएर पार्टी खोल्ने गरे, ठुला ठुला पार्टीमा लागेर असफल भएका मान्छेहरूले नयाँ शक्तिको नाउँमा भ्रम वितरण गरे। साँच्चै अल्टरनेटिभ फोर्स चाहिँ म जन्माउँछु भनेर मैले 1.5 दशक 2 दशकदेखि चाहिँ नि कोसिस गरिरहेको छु।
तपाईँको जुन यो अभिव्यक्तिहरू दिनुहुन्छ त्यसको विषयमा तपाईँलाई आरोप पनि लाग्ने गरेको छ नि, तपाईँले चाहिँ जसले राम्रो काम गरेको छ उनीहरूको विरोध गर्नुभएको छ, अनि त्यस्तै गरेर चाहिँ जसले राम्रो काम गरिरहेछ उसलाई चाहिँ अलिकति डेब्रो डेब्रो टाइपको चाहिँ कुरो गरिदिनुहुन्छ भनेर त्यस्तो खालको कुरोहरू पनि आइरहेछ नि।
होइन, म सङ्कटकालदेखिको प्रतिभा हुँ। हिजो सङ्कटकालमा मुलुकमा अशान्ति भएको बेला शान्तिको लागि मैले बल गरेँ, प्रयत्न गरेँ। सर्वोच्च अदालतमा माओवादी आत्मकारी नभन्नु, वार्ताको बाटोबाट जाउँ भनेर रिट हाल्दा म त्यहाँ पक्राउ परेँ, जेल बसेँ, सैनिक हिरासतमा महिनौ बेपत्ता भएँ, कुटेर बेहोस पनि पारेछ। यता गाउँ जाँदाखेरि फेरि काठमाडौँबाट आएको मान्छे दरबारको मान्छे हो कि भनेर मलाई स्थानीय माओवादी कार्यकर्ता दुर्व्यवहार गरे, हप्तौँ अपहरणको अवस्थामा राखे। त्यो क्रमबाट गुज्रेर आएको एउटा पुरानो प्रतिभा हुँ म। अब पछि चाहिँ नि जोक गर्दा गर्दै टेलिभिजनमा जोक चल्न छोडेपछि युट्युब, फेसबुक, न्यु मिडिया आएपछि केही चाहिँ नि बुढाबुढी फाउन्डेसन भनेर लाखौँ करोडौँ उठाउँदैछन्। हिजो सुँगुर पालेकाहरू अहिले पुराण लाउँदै चाहिँ नि पैसा जम्मा गर्दैछन्। हिजो चाहिँ नि सङ्कटकालमा भागेर अमेरिका गएकाहरू स्वास्नी फेर्दै फेर्दै नेपाल आएर कतिपय टेलिभिजनमा चिच्याउने गरेका छन्। हौ ती चैते पात्रहरूलाई चाहिँ मैले आलोचना गरेको हुँ। तर अब म चाहिँ आजको प्रतिभा होइन। मैले चाहिँ नि आफू चिनिनका लागि अशोक दर्जीको विरोध गर्नुपर्ने, कमला घिमिरेलाई चाहिँ नि आलोचना गर्नुपर्ने होइन नि। अहिले धेरै जन्मेका छन्, घरै पछि आइमाईहरू सुत्केरी छन्, घरै पछि बच्चा जन्मेका छन्, ती सबैको विरोध गर्न मैले हुँदैन। म पछिल्लो 20 वर्ष समाजको लागि योगदान गरेको 40 वर्षको एउटा प्रौढ मान्छे हुँ र म मेरो आफ्नो मुकुन्द लेनको एजेन्डा छ। तर मेरो विषयमा सामाजिक सञ्जालमा, न्यू मिडियामा बहस हुनुपर्नेमा अनावश्यक विषयमा, आइमाई केटाकेटीका विषयमा, पानी पँधेराका कुराहरूलाई राष्ट्रिय चर्चामा लाने, नन इस्युलाई इस्यु बनाउने मान्छेहरूलाई चाहिँ मैले मेरो बारीमा उम्रेका च्याउ जस्तो एक एक लात्ती हान्ने गरेको हो। तर तिनीहरू कता न कता राम्रा मान्छे, अनुहारले राम्रा होलान्, तरुणीले मन पनि पराउलान्, अथवा केटी राम्री होलान्, केटा पछि लाग्लान्। तिनीहरूलाई म राम्रो मान्छे भनेर होइन, अनावश्यक मान्छे भनेर पन्छाउन मेरो बारीमा, मेरो धानबारीमा उम्रेका सामाको रूपमा मैले उखेल्ने गरेको हो।
ठिक छ, केटा केटीको कुरा पनि ल्याउनु भयो। तपाईँको बिहाको चर्चा पनि भएको थियो, बिहा कहिले गर्ने सोचमा हुनुहुन्छ?
म मिल्यो भने छिटै गर्ने हो, तर म अब 40 वर्षको भएको छु। युवराज दिपेन्द्रको जन्ते भर्खर खान नपाएका मान्छे मुकुन्द इन्दिराको जन्ते भर्खर खाना भनेर दाँत तिखारेर बसेका छन्। सबैलाई खुसी दिने एउटा नेसनल इभेन्टको रूपमा मेरो बिहे आयोजना हुन बाँकी छ। अब सबैको सद्भाव छ, आशीर्वाद छ।
केही आर्थिक तयारी र त्यो इन्दिरा हुने भाग्यमानी मान्छे जो मसँग बिहे गरेकै आधारमा राष्ट्रिय चर्चामा पुग्छिन्। यदि चाहिँ पारससँग बिहे नगरेको भए हिमानी जस्ता राम्री महिलाहरू इन्डियामा लाखौँ छन्, को हुन् हिमानी कुनै थाहा हुन्थेन। तर पारससँग बिहे गरेर मात्रै यी हिमानीको चाहिँ मुस्कानले मुलुक मोहित भएको छ। ऋषि धमलासँग बिहे गरेर मात्रै एलिजा गौतम हिरोनी भइन्। ठिक त्यस्तै मुकुन्दकी इन्दिरा भएपछि एउटी कुनै सुन्दरी चाहिँ राष्ट्रिय चर्चामा पुग्नेवाली छे। हौ त भाग्यमानी केटी लामो संस्थानी व्रत जसले बसेकी छे, त्यसले 8 रोटी प्रसाद मलाई खुवाउन बाँकी छ। हौ त्यो इभेन्टको चाहिँ सबै प्रतीक्षामा छन्। अब मङ्सिर त गइहाल्यो, कुनै वैशाख आउला, नयाँ पालुवा फर्केलान् अथवा अर्को मङ्सिरमा यो एक्लै वरमा कुनै लहरे पिपल सारौला भन्ने लाग्छ।
अहिलेसम्म के त्यस्तो भेट्नु भएको छ कि छैन?
छैन, लभ गरेर बस्ने फुर्सद मलाई छैन। म सिरियस काममा लागेँ। सानैमा बिहा गरेर सानैमा थाङ्ना भिरेर त फरियामा अल्झेर कहीँ पनि पुगिने थिएन र छोरा मान्छेको उमेर जाँदैन। अब बर वर्षेनी पाउलिन्छ, पिपल हो सानैमा सार्नुपर्ने, पिपल चाहिँ सानैमा सारेन भने पछि उखेल्न सकिँदैन। फेरि कतिपय चाहिँ नि बिरुवाहरू यस्ता हुन्छन् कि हुर्केकै ठाउँमा बुढा भएर मर्ने ती चिलाउनेहरू, ती चिलाउने सार्न सकिँदैन, सार्न हुँदैन। र छोरी मान्छेको उमेर गए पनि छोरा मान्छेको उमेर जाँदैन। अब म अहिले 40-41 भएँ, 15-20 वर्षको फरक पारेर कुनै भाग्यमानी युवती जसलाई चाहिँ भोलि म यो देशको कार्यकारी भएँ भने प्रथम महिला हुने सौभाग्य पनि पर्छ। अब उनको प्रतीक्षामै छु, अहिलेसम्म त्यस्तो कसैसँग बिटुलो भएको छैन म।
अब हामी लगभग अन्त्यतिर छौँ। जाँदा जाँदै दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
दर्शकहरू भनेर हेरेर मात्रै नबस्नु, हेरेर मात्रै चाहिँ तपाईँको मैले हेरेँ नि, धेरै वर्ष भयो हेरेको भनेर मलाई चाहिँ सुनाउने पोल लाउने धेरै छन्, हेरेर पुग्दैन। जता पनि हेर्ने, उसलाई पनि हेर्ने, उसलाई पनि हेर्ने दैचिउरेहरू थुप्रो छन्। ठमेलका नक्कलीहरू जुन पाहुना पनि उत्तिकै प्यारा लाग्छन्। त्यस्ता दैचिउरे ती दोधारे डोबाटेहरूले मलाई हेरे पनि हुन्छ, नहेरे पनि हुन्छ। तर हेरे पछाडि अब चाहिँ नि नयाँ कुरा दिन सक्ने मान्छे चाहिँ मुकुन्दे छ है भनेर बुझेर मलाई सहयोग गर्ने, मलाई प्रमोसन गर्ने, कमी कमजोरी केही छ भने त्यसलाई सच्याउन मद्दत गर्ने। हुन त अब एउटा व्यक्तिले एउटा युनिभर्सिटीले भन्दा बढी चेतना मैले नेपालमा फैलाएको छु, मान्छेलाई शङ्का गर्ने क्षमता सिकाएको छु। यो चमत्कारिक योग्यता मैले लगभग यो पछिल्लो दशकमा प्रमाणित गरेको छु। तर समाजले मलाई हेरेर बुझेर अनावश्यक मान्छेलाई कुनै ग्यारेन्टी मर्ने खालका क्यान्सर रोगीलाई लाखौँ लाख जम्मा गरिदिएका छन्। लास्ट स्टेजको क्यान्सर रोगी मर्ने ग्यारेन्टी हो। जोकरहरूलाई पैसा उठाइदिएका छन्, थान थान बिहे गर्ने अमेरिकाबाट आएका शरणार्थीहरूलाई लाखौँ लाखको ठेक्का दिएका छन्। अब मलाई किन नदिने, मुकुन्द इन्दिरा फाउन्डेसनमा किन स्रोत जम्मा नगर्ने? हौ त्यतातर्फ चाहिँ सबैले स्टेप चाल्नुपर्छ। तपाईँहरूले जुन मलाई यो पछिल्लो बलिको बोका बनाएका विजय कुमार गच्छादार समेतको विषयमा र अनावश्यक र्युमरको रूपमा चलिरहेको होली वाइनसँग तर्सेका केटाकेटीलाई बिउजाउन, नडराउन, ढाडस दिन जुन मैले यो प्लेटफर्म प्रयोग गरेको छु, यो व्यवस्था जुन तपाईँहरूले मिलाउनु भयो, यसको लागि धन्यवाद छ।